नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सरकारले नेपाली सेनाको प्रधान सेनापतिमा प्रभुराम शर्मालाई नियुक्त गर्न सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले सेनाका बलाधिकृत रथी प्रभुराम शर्मालाई महारथी दर्जामा पदोन्नति गरी प्रधान सेनापति पदमा नियुक्ति गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले सैनिक सेवा चौथो संशोधन नियमावली 2078 स्वीकृत गर्ने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। त्यस्तै मन्त्री परिषदको बैठकले भदौ 7 गते गाई जात्राको अवसरमा देशभरका नेवार समुदायका लागि सार्वजनिक बिदा दिने निर्णय समेत गरेको छ। यस्तै यस वर्ष भदौ 14 गते पर्ने कृष्ण जन्माष्टमी पर्वमा पनि सार्वजनिक बिदा दिने निर्णय गरेको प्रवक्ता कार्कीले बताएका छन्।
2078 साल भदौ 7 गते सोमबारका दिन पर्ने गाई जात्रामा काठमाडौँ उपत्यका लागि सार्वजनिक बिदा दिँदै आएकोमा सो अवसरमा मुलुकभरका नेवार समुदायको लागि समेत सार्वजनिक बिदा दिने। 78 भदौ 14 गते श्री कृष्ण जन्माष्टमी पर्वमा सार्वजनिक बिदा दिने। नेपाली सेनाका बालाधिकृत रथी प्रभुराम शर्मालाई महारथी दर्जामा पदोन्नति गरी प्रधान सेनापति पदमा नियुक्ति गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। काठमाडौँ तराई मधेस दूत मार्ग आयोजनाका लागि आवश्यक रहेका विभिन्न सहायक संरचनाहरूको निर्माण गर्न मकवानपुर जिल्लाका दुईवटा सामुदायिक वनहरू कालभैरव र गौरीशङ्कर सामुदायिक वनमा परेका 5.22 हेक्टर थप राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न र त्यहाँ रहेका रुखहरू हटाउन स्वीकृति दिने।
मन्त्री परिषद बैठकले सहसचिव डिल्लीराम शर्मालाई सचिवमा बढुवा गर्ने निर्णय गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल समूहसँग नाम जोडिएका नेताहरूलाई पार्टीमा फर्कन आह्वान गरेका छन्। एमाले जिल्ला कमिटी भक्तपुरले बिहिबार भक्तपुरमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले माधव नेपालको लिस्टमा नाम लेखेर निर्वाचन आयोगमा नाम दर्ता गराउनेलाई पार्टीमा फर्कन आह्वान गरेका हुन्। उनले माधव पक्षमा गएका नेताहरूको भविष्य अन्धकार रहेको तर्क गर्दै आफ्नो पार्टीमा रहेका नेताहरूलाई आवश्यक जिम्मेवारी दिइने बताएका छन्। अध्यक्ष ओलीले अहिलेको सरकारले गलत प्रचार बाहेक देश विकास गर्ने दृष्टिकोण नभएको आरोप लगाएका छन्। माधव नेपालसँग देश विकासको कुनै भिजन नै नरहेको भन्दै ओलीले अहिलेसम्म समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा कहिल्यै बोलेको नसुनेको तर्क गरे। ओलीले आफू लाग्ने हो भने माधव कुमार नेपाल समूहलाई 10% समेत पुर्याउन नसक्ने बनाइदिने दावी गरेका छन्।
नेकपा एमाले कर्कलाका पातको पानी होइन, यसो हावा चल्ने बित्तिकै तर्लक्क झरोस्। एमाले धुल्याउने सपना देख्नेहरू कानुन बनाउने बेलामा कति धुल्याउँछन् भनेर हेरेको 40% भन्ने कानुन थियो, त्यो 40%लाई 20% झारे। दुवैतिर 20% हो कि भन्ने थियो, र भन्ने थियो, रलाई वा पारेर यता पुगे पनि हुने उता पुगे पनि हुने, पार्टीमा 20% केन्द्रमा भए पनि हुने, सांसदमा 20% भए पनि हुने, त्यो पनि म तपाईँहरूलाई भनिदिन्छु। हामी अलिकति लाग्ने हो भने 20% के 10% पनि हुँदैन, त्यो पार्टी दर्ता पनि हुँदैन। कोही गएको छैन। अब देशभरिबाट हिजो निर्वाचन आयोगमा देख्नुभयो नि त यति मान्छे, देशभरिबाट यति मान्छे पार्टी दर्ता गर्न गए अरे। कसैलाई कस्तो हुन्छ भने 4 जनाको भए पनि पार्टी खोलेर अध्यक्ष हुनुपर्ने। माधव नेपाललाई लागेको रोग त्यही हो। नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, यिनीहरूसँग कुनै देश विकासको दृष्टिकोण छ र? उनीहरूसँग, हाम्रा विरोधीहरूसँग हामीलाई गाली गर्ने बाहेक यो गर्छु देशका लागि भन्ने छैन। हामी त यो गर्छौँ त्यो गर्छौँ भन्ने हाम्रा थुप्रो कुराहरू छन्। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू ढुक्क ढुक्कले अगाडि बढ्नुहोस्। झगडियाहरू पनि उतै लाग्यो। मैले 14 जना मान्छे जसले अचाक्ली गरेका छन्, पार्टीमा बसेर अचाक्ली गरेका छन्, तिनीहरूलाई निष्कासन गरेँ पार्टीबाट। केन्द्रीय कमिटीले निष्कासन गर्यो तिनीहरूलाई। केन्द्रीय कमिटीले उनीहरूलाई निष्कासन गरेपछि 14 जना त शेरबहादुरले पहिले हाम्रो पार्टीमा रहेका मान्छे जो निष्कासित छन् ती काम नलाग्ने मान्छे त लगेर मन्त्री बनाए भयो नि त, बनाए भयो नि।
अध्यक्ष ओलीले नेकपा एमालेमाथि तानाशाही गैर कानुनी प्रवृत्ति देखाए त्यो महँगो पर्न जाने चेतावनी दिए। कार्यक्रममा एमालेका युवा नेता महेश बस्नेतले माधव नेपालको पक्षमा 20% केन्द्रीय सदस्य नपुग्ने दावी गरेका छन्। बस्नेतले दलीय अनुशासन उल्लङ्घन गरेको आरोपमा कारबाही गरिएको 14 सांसदलाई कारबाही नगरे सशक्त प्रतिरोध गर्ने चेतावनी समेत दिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव कुमार नेपाल समूहले दर्ता गराएको नयाँ पार्टी शनाखत हुने बित्तिकै मन्त्री परिषद विस्तार हुने बताएका छन्। समाजवादी केन्द्र नेपालले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रचण्डले बिहिबार नै प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि कुरा भएकाले चाँडै मन्त्री परिषद विस्तार हुने बताएका हुन्। प्रचण्डले जति छिटो पार्टीको शनाखत हुन्छ त्यति नै चाँडो मन्त्री परिषद गठन हुने उल्लेख गरे। त्यस्तै उनले एमाले अध्यक्ष केपी शर्मा ओलीले ल्याएको अध्यादेश संविधान र लोकतन्त्र सिद्ध्याउने उद्देश्यको र अहिलेको अध्यादेश लोकतन्त्र, गणतन्त्र, संविधानको रक्षाको लागि भएको दावी गरेका छन्। बिहिबार समाजवादी केन्द्र नेपालको कार्यक्रममा अध्यक्ष दाहालले अहिलेको अध्यादेशको उद्देश्य संघीयता, लोकतन्त्र, गणतन्त्र र संविधानको रक्षा गर्नका लागि ल्याइएको दावी गरेका छन्।
हिजोबाट एउटा नयाँ परिस्थिति बनेको छ। आज बिहान मात्रै प्रधानमन्त्रीजी, माधव नेपालजी र म बसेका पनि थियौँ। अब मन्त्रीपरिषद विस्तार गर्न ढिलो गर्न हुँदैन, तुरुन्तै टुङ्ग्याउनु पर्छ भनेर बिहान सबै पार्टीका नेताहरूको के समझदारी बनेको छ भने यो दर्ता भएको पार्टीको शनाखत हुने बित्तिकै एकै दिनमा मन्त्रीपरिषद टुङ्ग्याइदिनु पर्छ भन्ने कुरा भएको छ। जति छिटो उहाँको शनाखत हुन्छ त्यति छिटो मन्त्रीपरिषद विस्तार हुन्छ। एउटा अध्यादेशको उद्देश्य लोकतन्त्र सिद्ध्याउनु, संविधान सिद्ध्याउनु, गणतन्त्र सिद्ध्याउनु थियो। अर्को अध्यादेशको उद्देश्य लोकतन्त्र, गणतन्त्र र संविधानको रक्षा गर्नु छ। यो दुईटामा आकाश जमिनको फरक छ भन्ने बुझ्न जरुरी छ। बडो निरपेक्ष र आदर्शवादी ढङ्गले सबै अध्यादेश उस्तै हो। लोकतन्त्र रक्षा गर्नको लागि ल्याएको अध्यादेश नि उही हो, लोकतन्त्र मार्न ल्याएको अध्यादेश नि अध्यादेशै हो भन्ने कुराले प्रविधि र टेक्निकल कुरालाई हेर्ने, राजनीतिलाई कमान्डमा राख्ने, राजनीतिक उद्देश्य बिर्सिने गल्ती चाहिँ हामीले गर्न हुन्न।
त्यस्तै जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एमाले अध्यक्ष केपी शर्मा ओली पुँजीवादीका एउटा पात्र भएको टिप्पणी गरे। भट्टराईले एमाले भित्र माधव कुमार नेपालहरूले गरेको विद्रोहले देशलाई नयाँ समाजवादको मोडेलतिर लैजान सकिने धारणा व्यक्त गरेका छन्। बाघ बुढो भएर पनि घाँस नखाए जस्तै आफूहरूले पनि त्यस्तो गर्न नहुने उनको भनाइ छ।
अहिले हामी केपी ओलीको चाहिँ जुन गलत बाटो पश्चगमन भन्छौँ, उहाँको आलोचना गर्नेहरूले पनि हामीले वैचारिक ढङ्गले, सैद्धान्तिक ढङ्गले, राजनीतिक ढङ्गले, कार्यक्रमिक ढङ्गले यसलाई चिरेर त्योभन्दा अगाडि जाने विचार दिन सकेनौँ भने हाम्रो पनि नियति त्यही हुन्छ। हामी पनि केपी ओलीको सट्टामा हामी यही व्यवस्थामा बसेर उही तरिकाले चलायौँ, उही ढङ्गको पुरानो पार्टी चलायौँ र उही प्रकारको नीति कार्यक्रम लागू गऱ्यौँ भने तपाईँ हाम्रो पनि हुने नियति अर्को केपी ओली हुने नै हो। त्यसै भएको हुनाले हामीले यसलाई त्योभन्दा माथि उठेर समाधान खोज्नुपर्छ। त्यो भनेको चाहिँ उन्नत प्रकारको समाजवादकै मोडल हो। त्यसै भएको हुनाले अब अहिले जुन खास गरी हिजोसम्म आइपुग्दा एमाले भित्र पनि विग्रह भएर माधव नेपालजी अहिले आइपुग्नु भएन, उहाँले पनि एमाले समाजवादी भनेर चाहिँ फेरि अर्को पार्टी जुन सुरुवात गरिराख्नु भएको छ, यसले के देखाउँछ भने अब हामी फेरि नयाँ समाजवादको एउटा मोडल खोज्नेतिर देश गइरहेको छ। त्यो अबको आवश्यकता हो। अब्जेक्टिभली वस्तुगत रूपमा त हो नै, सब्जेक्टिभली हामी जुन हिचकिचाइरहेका छौँ, हिजो हामीले कसैले माओवादी भन्यौँ, कसैले एमाले भन्यौँ, कसैले अर्को केही भन्यौँ, त्यो छोड्न पनि हामीलाई गाह्रो छ। काम पनि त्यसले गरिरहेको छैन, भित्र मनले भनिरहेको छ, ब्रह्मले भनिरहेको छ, बाहिर भन्न पनि त्यो चुनाव चिन्ह, हाम्रो घाँडो त चुनाव चिन्ह भएको छ, रुख चिन्ह चाहिँ सूर्य चिन्ह, हँसिया हतौडा चिन्ह, ती चिन्ह छोड्न हामीलाई गाह्रो, भोट जनताले त्यसैमा हाल्छ, त्यो छोडौँ भने भोट आउँदैन कि भन्ने डर छ हामीलाई। त्यसैले यसमा जुन अल्झिरहेको छौँ अब आँट गर्नुपर्छ भन्छ, हामीले आँट गर्नै पर्छ। यो ऐतिहासिक यस्तो मोडमा हामीले तत्काल क्षणिक पार्टीगत र एउटा चुनावी स्वार्थभन्दा माथि उठेर विश्व मानव जाति र देशका जनताको हितलाई केन्द्रमा राखेर हामीले एउटा नयाँ विचारको संश्लेषण गर्ने।
कार्यक्रममा वामदेव छेत्रीद्वारा लिखित कृषि तथा समाजवाद पुस्तकको विमोचन गरिएको थियो।
नेपालमा बिहिबार थप 3075 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 11,946 PCR परीक्षणका क्रममा 2321 वटा र 4492 एन्टिजेन परीक्षणका क्रममा 754 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 8,20,605 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 33 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,429 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। त्यस्तै थप 2126 संक्रमित निको हुँदा 6,91,299 जना कोरोना मुक्त भएका छन्। हाल 40,500 सक्रिय संक्रमित आइसोलेसनमा र 385 जना क्वारेन्टिनमा छन्। यस्तै अहिलेसम्म नेपालमा 38,03,015 वटा PCR र 4,16,986 वटा एन्टिजेन परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। नेकपा एमाले माधव कुमार नेपाल पक्षका 14 सांसदलाई कारवाही गर्न ढिलाइ गरेकोमा सभामुख अग्निप्रसाद सापकोटाको ध्यानाकर्षण गराएको छ। बिहिबार सभामुख अग्निप्रसाद सापकोटालाई भेटेर एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराई नेतृत्वको टोलीले एमाले समाजवादी पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका नेपाल पक्षका 14 जना सांसदहरूलाई कारवाही गर्न ढिलाइ भएको प्रति ध्यानाकर्षण गराएको हो। आफूहरूले दल त्यागेको सूचना दिएको 72 घण्टा पुग्न लाग्दासम्म सभामुखले सूचना प्रकाशन नगरेकाले भेटेर ध्यानाकर्षण गराएको एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिएका छन्। सभामुखले माधव कुमार नेपाल पक्षले निर्वाचन आयोगमा दल दर्ताका लागि दिएको निवेदन स्वीकृत होस् भनेर पर्खिएको हुन सक्ने भन्दै त्यसो गरेमा आफूहरूलाई मान्य नहुने उनको भनाइ छ।
त्यसमा हामीले मूलत उहाँहरूलाई हाम्रो पार्टीका त्यस बेलाका सम्माननीय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन खोज्दाखेरि विश्वासको मत नदिएर व्हिप उल्लङ्घन गर्ने 14 जनालाई हामीले पार्टीबाट दल त्याग गरेको सूचना दिएका थियौँ र त्यो सूचना भदौ 1 गते 4:20 जाँदाखेरि दर्ता भएको थियो। अहिले यो 72 घन्टा पुग्न लागेको स्थिति छ, तर नेकपा एमाले गरेको हकमा चाहिँ के कारणले चाहिँ यो विलम्ब भइरहेको छ त भनेर हामीले उहाँलाई प्रश्न गऱ्यौँ र हामीले के आशंका पनि व्यक्त गऱ्यौँ भने यसमा सम्माननीय सभामुखज्यूलाई निर्वाचन आयोगमा दल दर्ता स्वीकृति होस् माधव नेपालको, पहिला फुटिसकोस् अनि दिन्छु भन्ने कुनै छुट छैन। यसमा र पनिदेखिबाट यहाँ कुनै लाग्दैन यसमा, किनभने हामीले दल यो दलीय व्यवस्था हो, दलले निष्कासन गरिसकेपछि यो स्वतः कार्यान्वयनमा जाने कुरा हो। यसमा खालि सभामुखले त सूचना टाँसिदिने मात्रै हो, मात्र सूचना टाँस्ने कामलाई पनि सभामुखज्यूले लिङ्गरिङ गरेर यदि नेकपा एमाले विभाजित होस् र त्यसलाई चाहिँ म मलजल गर्छु, सहयोग पुर्याउँछु भन्ने स्थिति बन्यो भने नेकपा एमाले कुनै पनि हालतमा चुप लागेर बस्दैन, छिटोभन्दा छिटो म गर्छु भनेर उहाँले आश्वासन दिनुभएको छ।
भेटपछि सभामुख सापकोटाले उक्त विषय छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउन आश्वासन दिएको भट्टराईले जानकारी दिए। यता एमाले कारवाही गरेको निवेदन पठाएपछि माधव नेपाल पक्षका सांसदहरूले यसअघि नै संसद सचिवालयमा कारवाही नगर्न भन्दै निवेदन दिइसकेका छन्। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको राजनैतिक दल सम्बन्धी अध्यादेश विरुद्ध नेपाल खेलकुद महासंघले विरोध प्रदर्शन गरेको छ। महासंघले बिहिबार काठमाडौँको त्रिपुरेश्वरमा विरोध प्रदर्शन गरेका हुन्। वर्तमान सरकारले जारी गरेको अध्यादेशले मुलुकलाई अस्थिरतातर्फ धकेलेको र समग्र राजनैतिक प्रणाली प्रतिगमनतिर ढल्किएको भन्दै विरोध गरिएको महासंघले जनाएको छ। प्रदर्शनमा सहभागीहरूले भूमि आयोगलाई निरन्तरता दिनुपर्ने समेत माग गरेका छन्। सरकारले मुलुकलाई अस्थिरतातर्फ धकेल्न खोजेको भन्दै राजनैतिक अस्थिरता र कुशासनका विरुद्ध खेलाडीको सहभागीमा प्रदर्शन गर्नु परेको महासंघका अध्यक्ष रमेश कुमार पौडेलले जानकारी दिए। जनता र राष्ट्रियताको सवालमा सरकार कमजोर देखिएको उनको भनाइ छ।
जनताको जनादेश यो सरकारले सुन्दैन। यसले त अस्थिरता चाहन्छ, यसले त निरन्तर पार्टीहरूलाई कमजोर बनाउन चाहन्छ, लोकतन्त्रलाई कमजोर बनाउन चाहन्छ। हामीले देखेको र गरेको संकल्प समृद्ध नेपाल र सुखी नेपालीको हाम्रो सपनालाई यसले खण्डित गर्न चाहन्छ। त्यस अर्थमा आज हामी खेलाडीहरू सडकमा आएका छौँ।
महासंघले सरकार विरुद्धको आन्दोलनलाई देशव्यापी बनाउँदै निरन्तरता दिने जनाएको छ।
अफगानिस्तानको काबुल स्थित हामिद कारजाई विमानस्थल वा आसपासका क्षेत्रमा आइतबार यता 12 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार तालिबानले समग्रमा अहिलेसम्म 12 जनाको मृत्यु भएको जानकारी दिएको हो। तालिबानका अधिकारीले गोली लागेर वा भागदौडका क्रममा उनीहरूको मृत्यु भएको बताएका छन्। उनले सबै बाहिर जाने अनुमति नभएका मानिसहरूलाई घर जान पनि आग्रह गरेका छन्। तालिबानले एयरपोर्टमा कसैलाई पनि दुःख दिन नचाहेको बताएका छन्। अहिले काबुलको एयरपोर्ट अमेरिकी सेनाको नियन्त्रणमा छ, तर एयरपोर्ट जाने बाटोमा तालिबानहरू तैनात गरिएको छ। प्रत्यक्षदर्शीले बाहिर जाने कागजात भएका मानिसलाई पनि उनीहरूले रोकिरहेको बताएका छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।